खुवाइ दामी छ है, आमाको दामी छ। ल हेर्न, यसले मैले बेइज्जत गरिदियो। अब म यो एडिट। Good morning everyone. अब चाहिँ म आजको दिन मेरो सुरुवात भयो। Let's start. आज चाहिँ बिहान बिहान उठेर मुखसुख धोएर तातो पानी खान लागेको, दाल पनि बसाइसकेँ है, किनभने आज त्यो नानीहरूको स्कुल लाग्छ नि त। सो आजदेखि चाहिँ छिटो उठेर बिहानै सबै काम सिद्धाउनु पर्ने हुन्छ होइन, खाना बनाउनुभन्दा अगाडि। So let's start. म चाहिँ पानीबाट सुरु गर्छु ल। मर्निङ सानो
मर्निङ।
ल पानी खाऊ, ल खाऊ माम खाऊ। उसको चाहिँ आजदेखि चाहिँ उसको स्कुल सुरु भइसक्यो, त्यही भएर उसलाई माम दिएको है।
खोइ
अलिक ठिक छ नि होइन? म यो चाहिँ दही धेर भयो जस्तो छ हौ तिमीलाई त। आज पनि मेरो कान्छी आइपुगेछ है। हामी चाहिँ बाहिर गएर आएको, बाहिरतिर चाहिँ हामीले भिडियो बनाउनु बिर्सेछौँ, पानी परेर आज चाहिँ चिसो चिसो छ। आज चाहिँ हामी थुक्पा पकाएर खाने, यहाँ बस्न भनेको चाउचाउ पकाएर खाएर गयो कि मलाई थुक्पा पकाउन हेल्प गरेन। आज चाहिँ चिसो चिसो छ।
पानी परिरहेछ अनि अहिले झन् पानी पऱ्यो भने कसरी जानु, रेनकोट बोकेको छैन।
सेम सेम यो र म यो जङ्गले हो, ट्विन्स।
होइन है, म भन्दा 15 वर्ष जेठो यार।
म हेर न बुढो देखाएको मलाई, oh my God. तर मेरो छोरी नै म भन्दा ठुलो भइसक्यो होइन।
नानी 10 वर्षको भयो भनेपछि 15 वर्ष जेठो भन्दा पनि पत्याउँदैनौ।
ओइ फोन क्यामेरामा त राम्रो पो देखिँदो रहेछ त है।
ऊ मुनि 3 जना दाजुपछि म जन्मेको अनि 15 वर्ष भएन।
ल हेर्न, यसले मैले बेइज्जत गरिदियो। अब म यो एडिट। तर जस दिदीबहिनी चाहिँ चाहिने रहेछ नि बिचरा मेरो।
यहाँ हेर्नु न, यो कभर कम त नराम्रो छैन फेरि पकाउनु।
उसको हेर न आइफोन देखाएको अरे, हेर न आमा
हे कस्तो क्यामेरा कस्तो ए यस्तो त यस्तो पैसा देखाएर ऊ त्यो तल चाहिँ मेरो धान हो भन्छ, अनि यो चाहिँ मेरो नाना हो।
के साह्रो। ल यसको र मेरो हल्का जान्छ जहिले पनि, रमाइलो गऱ्यौँ। अनि त्यो चाहिँ हाम्रो यो किचनको उयो है फेरि। अब चाहिँ म थुक्पा बनाउँछु।
कसैले दिएको अरे मलाई यहाँ
सोल्टिनीले पठाइदिएको त्यहाँ भन, सोल्टिनीले पठाइदिएको।
हिजो 5वटा थियो, दुईटा हराएछ, चिन्तामा धरिसक्यो, भोलि आएको भए त एउटा।
ठिकै छ। ल अब चाहिँ म थुक्पा बनाउनु पर्यो। आज चाहिँ आमा जाडो जाडो छ नि आज चिसो, अनि आज चाहिँ हामी थुक्पा खाने हो। आमाको आज फेभरेट। आमा कति खुसी हुनुहुन्छ होला। आमा चाहिँ उता सुतिराख्नु भएको छ है, बिचरा बिरामी हुनुहुन्छ नि त हाम्रोमा, त्यही भएर अस्तितिर म पनि भिडियो बनाउन पाएन, बिजी बिजी भएर।
म यहाँ निस्केको भिडियो
सो ल अब यो चाहिँ जानु लागेको लेलेतिर
चाबी कता छ? यहाँ त छैन त साथी।
यस्तो यस्तो किनेर आएको हामी चाहिँ। फेरि यो कति भत्किहाल्छ हौ, जति महँगो लाए पनि, के भएर।
हिजोको पैसा, सामान किनेको पैसा माग्नु त पर्यो।
त्यो 100 रुपियाँ त आजको हो त नि।
यो चाहिँ आजको है। अझै पसलेलाई हिजै त यही पैसा दिएको थियो, आज यही पैसा फिर्ता दियो यार।
हाम्रो काम पनि उल्टो भयो नि त, हिजो पनि विचार गर्ने नि, तर ठिकै छ, त्यो दाइ एकदम राम्रो हुनुहुँदो रहेछ। ल यो चाहिँ थुक्पा उम्लिँदैछ है। मैले चाहिँ यतिकै पानीमा मात्र गरिदिएको, कलर नलाएर। मलाई चाहिँ यस्तो खालको खान मन लाग्छ हौ। अब चाहिँ यो लगभग पाक्न लाग्यो थुक्पा। अब आमाको खाजा सुरु हुँदैछ। यहाँ चाहिँ हातले नै आफ्नो हात जगन्नाथ अरे के होइन, नुडल्स। ल आमाको फेभरेट नुडल्स चाहिँ रेडी भयो। आमा चाहिँ धेरै खासै रस खानुहुन्न, त्यही भएर यतिको बनाइदिएको। अब म लाग्दैछु है आमालाई। बस्नु दाइ, मैले त्यहाँ राखिदिएको छु ल थुक्पा। आमा आयो त थुक्पा खोइ। आमाको त खुसी हुनुहुन्न होइन,
पख्नु ल, म यो राखिदिन्छु।
ल ल
यहाँ खुर्सानीहरू छ है। ल यहाँ आमाको फेभरेट आयो थुक्पा, होइन त आमा? थुक्पा भएपछि त आमालाई केही चाहिँदैन नि आमा। अलि पिरो भयो कि आमा, ठिक छ?
ठिकै छ।
आमा थुक्पा भनेपछि त खतरा खुवाइ दामी छ है आमाको, दामी छ। फेभरेट आमाको भएपछि त खतरा आमा त। धेरै पछि थुक्पा खायौँ नि आमा, खानु मन लागेको थियो? आमालाई थुक्पा साह्रो मनपर्छ अरे हौ। अनि भन्नुभयो नि त हिजो अस्ति थुक्पा। यसलाई सारेर खानु पऱ्यो। यहाँ म कति देखेको छ हौ, हेरौँ हेरौँ,
सानो जहिले जस्तै
देखेछ हौ म।
धेरै नजिक भयो।
ल म चाहिँ फेरि एक्लै अब बसेर खानु लागेको। आमा खाइसके, सोना पनि त्यहाँ खाँदैछ, मेरो छोरी खाँदैछ त्यहाँनिर। अब म सुरु। वाउ दामी भएछ आज, एकदम चिसो छ नि त। भोक छ तिमीलाई? भरे माम खाने। कस्तो चिसो छ हौ आज त, चिसो भएकोले थुक्पा खाइदिएको।
हेल्प गर्छु नि पहिला,
के हेल्प गर्ने, उति बस न।
हेल्प गर्न के म
सोनाले हेल्प गरेर मलाई। खा खा खा, तर मिठो भएछ नि, नखाउ त्यसो भए।
खाएको नै छु।
ल छिटो गर नि, ढिलो हुन्छ।
तँ हेल्प गर्न सक
के यो लेखेर प्रिन्ट आउट गर्नुपर्ने यो?
अँ प्रिन्ट गर्नुपर्ने।
पागल हो क्या हो? पापाको अफिसमा जाउँ न,
टाढो छ नि त, आजलाई काम चलाउ भयो भने फेरिदेखि बल्ल माइन्डमा आउँछ नि त।
गएर आइहालौँ के एकछिन बसेर भइहाल्छ के? अँ के भन?
यहाँ प्रिन्ट कम्प्युटर सबै छ अरे क्या उसकोमा।
भयो भने उसकोमा टाइपिङ गर्ने अनि प्रिन्ट गर्ने, बुझ्यौ? सेम हो त त्यहाँ र यहाँ।
बाबाकोमा एकछिन त्यति बस्ने सोचेको थिएँ नि त।
अब भोलि पर्सि
उसको भोलि पर्सि।
पानी।